दर्शकबिन, आज हामीले तपाईहरुलाई रावण चलचित्रको बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ। किनकि दर्शकबिन, यति बेला बजारमा रावण चलचित्रको बारेमा विभिन्न किसिमका हल्लाहरू चलिरहेका छन्, विभिन्न किसिमका टिक्का टिप्पणीहरू भइरहेका छन्। यो फिल्म चल्न सकेन, फलप भयो, ठिक भयो, नायक पहल शाहको दारी सुहाएन, फाइट मिलेन, एक्सन भएन भन्ने कुराको विभिन्न किसिमको हल्लाहरू युट्युब, फेसबुक, इन्स्टाग्राम र विभिन्न प्लेटफर्महरूमा धेरै नै चर्चा भइरहेको छ, हल्ला भइरहेको छ। आखिरमा वास्तवमा के हो त? या फिल्म चलो या चलेन, या फिल्म हिट भइसकेको छ या एभरेज भयो या फलप भयो या यो फिल्मले सोचेभन्दा बढी कमायो, के हो त? आखिर यो फिल्मले अहिलेसम्म कति कमायो र यो फिल्मको लगानी कति थियो, यो फिल्म कति लाख कति करोडमा बनेर सकिएको थियो र यो फिल्म हिट गर्नले कति कमाउनु पर्थ्यो भन्ने कुराको सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ। दर्शकबिन, हामीले आज तपाईँलाई दुधको दुध पानीको पानी छुट्याउनेछौँ, किनकि रावण चलचित्रको बारेमा विभिन्न किसिमको हल्लाहरू बजारमा आएका छन्। आखिरमा वास्तविकता के हो त जान्नको लागि कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि दर्शकबिन हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। दर्शकबिन, चलचित्र रावणको बारेमा हामीले विभिन्न किसिमका हलहरूमा अनुसन्धान गरेका थियौँ। त्यसै गरिकन Facebook, YouTube, Twitter, TikTok, Instagram जस्ता प्लेटफर्महरूमा हामीले रिसर्च गरेका थियौँ। त्यसै गरिकन आम नेपाली दर्शकबिन, दाजुभाइ दिदीबहिनी, आमा बुबा, बुढापाका, वृद्ध बालक सबैसँग प्रतिक्रिया लिएका थियौँ र सबै कुराको प्रतिक्रिया कस्तो आएको थियो त? आम नेपाली दर्शकबिनहरूले यस फिल्मलाई के भनेका थिए? वास्तविकता यस्तो थियो दर्शकबिन। दर्शकबिन, चलचित्र रावणलाई आम नेपाली दर्शकबिनहरूले एकदमै मन पराएका थिए। यो चलचित्र हेर्नको लागि वृद्ध बालक बुढापाका सम्पूर्ण दर्शकबिनहरू हलमा पुगेका थिए, यस चलचित्रलाई हेरेका थिए र नायक पहल शाहको तारिफ गरेका थिए। नायक पहल शाहको एक्सन, फाइट, लुक्स, त्यसै गरिकन नायक पहल शाहको एक्टिङलाई आम नेपाली दर्शकबिनहरूले मन पराएका थिए। फिल्म ठिकठाक छ, राम्रो छ, आम नेपाली दर्शकबिनहरूले तारिफ गरेका छन् र यो फिल्म तारिफ योग्य छ। फिल्म धेरै नचल्नुमा दुईवटा कारण रहेका छन् दर्शकबिन। दर्शकबिन, एउटा कारण रहेको छ, यो चलचित्रसँग सँगसँगै दुईवटा चलचित्रहरू क्ल्यास भएका थिए। अर्थात् नेपाली चलचित्र देवी पनि प्रदर्शनमा आएको थियो भने त्यस्तै साउथ इन्डियन फिल्म गड पनि प्रदर्शनमा आएको थियो। एकै दिन तिनवटा फिल्म लागेको हुनाले यस चलचित्रलाई केही न केही घाटा पुगेको थियो र यो चलचित्रलाई अर्को घाटा भनेको दर्शकबिन, नायक पहल शाहलाई कसरी हुन्छ नेपाल फिल्म इन्डस्ट्रीबाट आउट गर्न, बाइकआउट गर्नको लागि केही गिरोहहरू हात धोएर लागेका छन्। चलचित्रको बारेमा नचाहिँदा कुराहरूको भ्रम छलेका छन्, भ्रम फैलाएका छन्। केही मिडिया छन्, केही युट्युबर छन्, केही पत्रकारहरू छन् र केही व्यक्तिहरू लागि परेका छन्, जसले गर्दा यस चलचित्र फलप भयो, यो भयो, त्यो भयो, राम्रो भएन, दारी मिलेन, एक्सन मिलेन, फाइट मिलेन, डाइलग भएन भन्ने कुराको चर्चा गरेर यस फिल्मलाई बदनाम गर्ने काम गरेका छन् दर्शकबिन। दर्शकबिन, चलचित्र एकदम राम्रो छ, सोचेभन्दा बेहतर छ, एक्सन राम्रो छ, फाइट राम्रो छ, कथावस्तुहरू राम्रो छ। दर्शकबिन, हलहरूमा दर्शकहरू गएका छन्, फिल्म एकदमै राम्रो छ र अहिलेसम्म यो फिल्मले कति कमायो त? दर्शकबिन, यो चलचित्र 2 करोडको लगानीमा बनेको थियो, अर्थात् यो चलचित्र बनाउँदाखेरि 2 करोड खर्च भएको थियो र यो फिल्मले अहिले 12 दिनसम्म आइपुग्दा 2 करोड पार गरिसकेको छ, अर्थात् लगानी उठाएको छ। चलचित्र नेपाली बक्स अफिसमा एभरेज भएको छ, फलप भएको छैन दर्शकबिन। दर्शकबिन, यसले यो फिल्मले लगानी उठाएको छ, सुरक्षित गरेको छ र अब आउने आगामी दिनहरूमा चलचित्र रावणले कति कमाउँछ त्यो कुरा हेर्न बाँकी छ। दर्शकबिन, चलचित्रलाई फलप भन्न मिल्दैन, एभरेज भएको छ। दर्शकबिन, यदि तपाईँहरूले यस चलचित्रलाई हेर्नुभएको छैन भने कृपया गएर एकपटक हेर्नुहोला। नायक पहल शाहको एक्सन राम्रो छ, फिल्म राम्रो छ दर्शकबिन। र दर्शकबिन, आगामी दिनहरूमा यो फिल्मले कति कमाउँछ हामीले यसको बक्स अफिस रिपोर्ट लिएर आउनेछौँ। कृपया आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। Thank you for video. Bye bye.